नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज र भोबियम टिभी हेर्दै हुनुहुन्छ। एकदमै विशेष दिन रहेको छ आज, एकदमै खुसीको दिन रहेको छ। मेघाको अनुहारमा पनि चमक अनि आमाको अनुहारमा पनि एक किसिमको चमक देखिरहेको छ। कारण हो मेघाले दुई हात जोडेर अमेरिकाबाट आउनुभएको छ। सबैभन्दा धेरै म खुसी छु हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी देखेर, किनभने यति धेरै पवित्र मनले सेवा गर्नुभएको छ मेघालाई होइन। कृष्णजीलाई पनि सहयोग गर्नुभयो, कृष्णले पनि अहिले जोडिसक्नु भएको छ, उहाँको पनि हातखुट्टा लागिसक्यो, मेघाको पनि लागिसक्यो। यो देख्दाखेरि एकदमै मनदेखि नै खुसीको आँसु होइन, हर्षको आँसु नै आउँछ, किनभने नेपाली दाजुभाइ दिदीबहिनीको मन एकदमै ठुलो छ भनेर हामीले भन्न सक्छौँ। र आजको भिडियो अलिकति विशेष रहेको छ। आजको भिडियोमा चाहिँ जसले करेन्ट लागि आफ्नो दुई हात बाध्यतावश गुमाउनु भएको थियो, उहाँले आफ्नै हात लगाएर आफूले आफ्नो मम्मीलाई चाहिँ पानी खुवाउने, उहाँले अगाडि भन्नुहुन्थ्यो म के गर्नुहुन्छ त हात लगाएपछि भन्दाखेरि मम्मीलाई पानी खुवाउने मेरो उद्देश्य छ भन्नुहुन्थ्यो। आज त्यो भिडियो पनि हामी तपाईँ माझ देखाउनेछौँ दर्शकबिन। सबैभन्दा पहिले म मेघालाई स्वागत गर्छु।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
मम्मीलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै आइपुग्यो।
हजुर, अमेरिका गएर आउनुभयो, कस्तो लाग्यो अमेरिका?
अमेरिका राम्रो लाग्यो।
राम्रो लाग्यो। मेघा कस्तो लाग्यो अमेरिका?
हजुर राम्रो।
हजुर एकदमै राम्रो लाग्यो।
त्यहाँको सबैभन्दा मन परेको कुरा के हो?
त्यहाँको सबैभन्दा मन परेको कुरा चाहिँ त्यहाँको रुल्सहरू होइन, सिस्टमहरू चाहिँ एकदमै राम्रो छ।
हजुर, सिस्टमहरू चाहिँ एकदमै राम्रो छ।
हजुर हजुर।
हजुर, हात जोडेर आउनु भएको छ होइन, एकदमै खुसी, सबै नेपालीको लागि खुसीको दिन हो भनौँ होइन।
हजुर।
के भन्नुहुन्छ सम्पूर्ण नेपालीलाई?
सम्पूर्ण नेपालीहरूलाई एकदमै होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। मिडियाकर्मीहरूलाई पनि, फर्स्ट अफ अल मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए होइन यसरी देश विदेशमा पुग्दैन थियो अनि उहाँहरूले थाहा पाउनुहुन्न थियो र उहाँहरूले हेल्प गर्न पाउनुहुन्न थियो होइन। अनि मिडियाकर्मीहरूले सबैतिर पुऱ्याइदिनु भयो र उहाँहरूले सहयोगी मनहरूले होइन मलाई हेल्प गर्नुभयो। अनि उहाँहरूले गर्दाखेरि नै आज दुई हात जोडेर नेपाल फर्केकी छु। एकदमै धेरै खुसी छु र अनि सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु।
हजुर, मेघा कस्तो हुँदो रहेछ यो हात जोड्दाखेरि? अलिकति अप्ठ्यारो हुन्छ कि होइन, सुरु सुरुमा चलाउन गाह्रो हुन्छ कि के छ तपाईँलाई?
सुरुमा गाह्रो भन्दाखेरि पनि पहिले सुरुमा चाहिँ त्यो हुन्छ नि यस्तोमा लगाउँदाखेरि चाहिँ अलिअलि गाह्रो भएको थियो होइन, टाइटहरू भएको थियो, यस्तो यस्तो दुख्ने थियो, दुख्थ्यो होइन। अनि त्यसपछि डक्टरहरूले कता दुख्छ के दुख्छ भनेर सबै थोक चेक गर्नुभयो अनि अलिक मलाई सजिलो हुने तरिकाले बनाइदिनु भयो। अहिले चाहिँ त्यस्तो चाहिँ सजिलै छ अहिले।
सजिलो छ। हजुर, मम्मी के भन्नुहुन्छ, आज मेघाको दुवै हात लागेको छ होइन, त्यो पीडाको दिनहरू, त्यो दुःखको दिनहरू सम्झेर अनि आजको दिन सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब आजको दिन होइन सबैजना नेपालीलाई म नमस्ते भन्न चाहन्छु। र अब 3 वर्ष अगाडि जस्तो दुःख थियो, दुःखको दिन थियो होइन, अब यस्तो हुन्छ जस्तो लागेको थिएन। अनि मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। अब मिडियाकर्मीहरूले अब यहाँ बोलाउनु भयो, हामीले त्यति 3 वर्षसम्म अब थाहा पनि थिएन यस्तो हुन्छ भन्ने। अनि अब यो के भन्छ मिडियाकर्मीहरूको कै सहयोगबाट देश विदेश सबैतिर पुग्यो र अनि देश विदेश बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै बुवा आमा सबैजनाले सहयोग गर्नुभयो। र त्यही नै यही मिडियाकर्मीकै सिलसिलामै अनि अब सहयोग भइराखेको थियो त्यतिखेरै। अनि त्यो रिमा नानी भेट भयो होइन यो फेसबुकमै नानीसँग। अनि हातको लागि म कोसिस गर्छु, म गर्छु भन्नुभयो। अनि उता मिलाउनु भयो। अनि अब जर्मनतिर हात बुझ्नलाई 2.5 करोड भनेको थियो। अब त्यति 2.5 करोड त भइसकेको थिएन हामीसँग त, त्यत्रो धेरै त 50 पनि पुगेको थिएन त्यतिखेर, 50 लाख पैसा पनि भएको थिएन। र अनि हात लाउन सकिन्छ जस्तो लागेको थिएन होइन, धेरैजना हुनुहुन्थ्यो यस्तो। अनि रिमा नानीले अब मैले मिलाइदिनु भयो, जे होस् हात फ्री ह्यान्ड अनि लग्नु भयो। अब यता भिसा नलाउनु थियो नि उतैबाट भिसा लगाइवरी अब 1.5 लाख जति पैसा खर्च भयो नानीको उता, त्यही पनि यता केही छैन मलाई मेघाको लागि हात लाग्यो भने भनेर त्यति पैसा खर्च गरेर हामीलाई झिकाएर अनि अहिले 1.5 महिना 2 महिना जस्तो आफ्नै घरमा राख्नुभयो। आफैले लाने ल्याउने, हस्पिटल लाने ल्याउने, अनि डक्टरसँग बुझ्ने सबै गरेर अनि हात लगाएर पठाउनु भयो। उहाँलाई त्यो नारी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, एक पवित्र मनले सहयोग गर्नुभयो रिमाजीले होइन, उहाँको पवित्र मनलाई हामी पनि सल्युट गर्छौँ, जसले गर्दाखेरि आज मेघाको दुई हात जोडिएको छ होइन।
हजुर।
के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ रिमाजीलाई?
रिमा दिजूलाई सुरुमा त मनोज श्रेष्ठ दादाद्वारा हामीले उयो भाइबरमा कनेक्ट भयौँ होइन। अनि त्यसपछि चाहिँ बुझ्दै गयौँ। अनि म दिदी मसँग बोल्न थाल्नुभयो होइन, अनि मम्मीसँग पनि बोल्नुभयो, अनि बोल्दै जानुभयो। अनि दिदीले पनि सुरुमा चाहिँ अब यस्तै आर्थिक सहयोग गर्छु भनेर जो लाग्नुभएको रहेछ, तर त्यसमा चाहिँ सक्नु भएन होइन। अनि अरू के गर्दाखेरि चाहिँ मेघालाई राम्रो हुन्छ भन्दाखेरि अनि हस्पिटलतिर म बुझ्छु, एकचोटि कोसिस गरी हेर्छु, भयो भने झन् राम्रो हुन्छ भनेर हस्पिटलतिर कोसिस गर्नुभएछ होइन, गर्नुभयो। अनि हातहरूको बारेमा बुझ्दै जानुभयो, अनि मसँग कुराहरू हुँदै गयो, अनि हुँदै त्यही कुराहरू हुँदै गयो दिदीको र मेरो होइन। अनि कति हस्पिटलमा चाहिँ अब पैसा धेरै धेरै भनेको रहेछ, अनि सकेसम्म चाहिँ फ्री गराउन दिदीले धेरै प्रयास गर्नुभयो, त्यो प्रयास सफल पनि भयो होइन। उहाँ डिसीको हस्पिटलमा चाहिँ ह्याङ्गर र मेडिस्टार भएर मेडिस्टारले चाहिँ फ्री ह्यान्ड दिनुभयो होइन। अनि त्यसपछि अनि हामीलाई बोलाउनु भयो, दिदी सुरुमा आउनुभयो होइन। अब यस्तो भइसकेको थियो, मेघालाई चाहिँ भिसा दिइहाल्छ होला जस्तो भयो होइन, तर दुईचोटि भिसा पनि लागेन। अनि त्यसपछि अब हार खाइसकेका थियौँ हामीले, यता खाइसकेका थियौँ, तर दिजूले चाहिँ अझै हार मान्नुभएको थिएन, म जसरी भए पनि मेघालाई लिएर आउँछु भनेर। त्यस्तो अमेरिका जस्तो ठाउँमा बसेर हुन्छ नि, आफ्नो जब हुन्छ नि त त्यहाँ त धेरै बिहान बेलुकै जबमा मात्रै हुन्छन् होइन। त्यो जब आफ्नो जब साइडमा राखेर मेरो लागि भनेर दौडेर यता त्यता गरेर जसरी भए पनि मेघालाई लिएर आउँछु भनेर अनि दिजूले लास्टमा लिएरै दिजूले भिसा अब चाहिँ लाग्यो है भनेर कन्फर्म भइसकेपछि नि मलाई खबर गर्नुभयो होइन। अनि त्यसपछि हामी उहाँ गयौँ, अनि सबै दिजूले गर्नुभयो, जाने ल्याउने घरमा राख्ने खुवाउने सबै गर्नुभयो। अनि दिजूको मम्मी प्रेमा मामुले पनि धेरै हेल्प गर्नुभयो होइन। घरमा सबै मम्मीले के खाने के गर्ने कस्तो गर्ने लाने ल्याउने सबै प्रेमा मम्मीले पनि गर्नुभयो। प्रेमा मम्मीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। अनि नारी फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु म। त्यही नारायण रिना केसी फाउन्डेसन दिदीको होइन, त्यहाँबाट दिदीले धेरै हेल्प गर्नुभयो। दिजूलाई चाहिँ त्यसमा पनि किनकि सबैजनालाई त हेल्प गर्न सकिँदैन नि त होइन। अनि दिदीलाई पनि हेल्पको धेरै खाँचो छ। दिदीले आफ्नो पर्सनल खर्चले मलाई धेरै हेल्प गर्नुभएको छ होइन। कोही एउटा जन्म मम्मीले दिनुभयो होइन, एउटा भगवान् मम्मी हुनुभयो, अर्को दोस्रो जन्म त रिमा दिजूले दिनुभयो नि त, दोस्रो भगवान् त मेरो रिमा दिजू पनि हुनुभयो। एकदमै धन्यवाद दिन चाहन्छु म दिदीलाई होइन। आफ्नो मान्छेले पनि गर्दैन, एउटा खुनको रिलेसनले पनि त्यति गर्दैन जति नि हामी एउटा अन्जान थियौँ नि त, भाइबरबाट कनेक्ट भयो हाम्रो। तर दिदीले धेरै गर्नुभयो, आफ्नो दिदीभन्दा पनि बढी गर्नुभयो। त्यस्तो अमेरिका जस्तो ठाउँमा हामीले त सोचेको पनि थिएनौँ होइन, हात लाउँछु भनेर पनि सोचेको थिइनँ, अमेरिका जान्छु भनेर झन् कल्पना पनि गरेको थिइनँ। सबले भन्छन् नि ड्रिम कन्ट्री हो भन्छ नि होइन अमेरिका, तर त्यो ठाउँमा लगेर आफ्नो पर्सनल खर्च गरेर हात दुईवटा लगाइदिएर नयाँ जिन्दगी दिएर पठाउनु भएको छ दिदीले। मलाई एकदमै धेरै मिस गर्छु दिदीलाई होइन। त्यो दिदीसँग हाँसेको खेलेको, दिदीले गाली गर्नुभएको, माया गर्नुभएको सबै एकदमै धेरै मिस गर्छु दिदीलाई त।
हजुर मेघा, तपाईँले के के गर्न सक्नुहुन्छ? अब तपाईँको हातले जुन हात जोडिएको छ होइन, जुन सबैजनाको मन नै पवित्र मन छ, त्यो पवित्र मनले आज तपाईँको हात जोडिएको छ, अब यो हातले चाहिँ के के गर्न सक्नुहुन्छ त?
हातले आफूले सबै आफूले जे जे गर्न खोज्यो होइन, आफूले कोसिस गर्नुपर्छ, कोसिस गऱ्यो भने जे पनि सफल हुन्छ होइन। सुरुमा त अब खुट्टाले पनि त म सक्दिनँ थिएँ होइन, आइडिया लिँदै गयो, गर्दै गएँ गर्दै गएँ, यसरी गर्दा सजिलो हुन्छ भन्ने खुट्टाले पनि मैले गर्न कोसिस गरेँ, भयो होइन। त्यस्तै हो हातको हात पनि, अब म यो गर्छु त्यो गर्छु भनेर आफै आइडिया लिँदै गयो होइन। अनि आफूले चाहिँ जे गर्न खोज्यो, म यो गरेर आँट गर्छु भनेपछि सबै थोक गर्न सकिन्छ त हातले।
सबै थोक सकिन्छ।
हजुर
हजुर, खुसीको माहौल छ होइन। अब तपाईँको हात तपाईँले आफै लाउन सक्छु भन्नुभयो होइन, त्यो पनि लगाएर देखाइदिनुहोस् दर्शकलाई होइन। अनि आफैले हात लगाएर आफ्नो मम्मीलाई चाहिँ कसरी सक्नुहुन्छ?
हजुर
अब अहिले त तपाईँलाई गाह्रै होला होइन।
हजुर, किनकि प्र्याक्टिस भर्खरै त धेरै दिन पनि भएको छैन होइन। पहिले सुरुमा प्र्याक्टिस गर्नलाई चाहिँ एउटा अर्कै हात थियो होइन, अनि पछि चाहिँ त्यो हातमा चाहिँ अब कता लुज कता टाइट त्यो त्यहाँनिर फिक्स गरिसकेपछि यो त अब फेरि भत्काएर उयो गर्न मिल्दैन, त्यही भएर त्यो प्र्याक्टिस गरेँ त्यो हातले अलिअलि, अनि त्यसपछि यो हात चाहिँ भर्खरै धेरै दिन पनि भएको छैन, 5-6 दिन भयो यो हात दिनुभएको होइन। अनि यसले प्र्याक्टिस यसले पनि गर्दैछु, गरिरह्यो भने मात्र, प्र्याक्टिस गरिरह्यो भने त छिटो छिटो हुने होइन। तर अहिले चाहिँ अब प्र्याक्टिस पनि त्यति धेरै छैन। अनि डक्टरहरूले त आइडिया दिनुहुन्छ, यसरी गर्नु यसरी गर्नु भनेर होइन। अनि डक्टरको साथसाथै आफ्नो आइडिया पनि लगाउनुपर्छ। आफूलाई चाहिँ डक्टरले भनेको अनुसार आफ्नो आइडियाले चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, कसरी चाहिँ सजिलो हुन्छ, आफूलाई सजिलो पार्ने हो नि त गर्नलाई त। अनि त्यही भएर आफै आइडिया लिएर गर्नुपर्छ। धेरै भिडियोहरू पनि देखाउनु भयो होइन यो हातको।
बिस्तारो प्र्याक्टिस गर्दै गएपछि चाहिँ यो सम्भव हुन्छ। ल लिनु त मामु, आफ्नो छोरीले दिएको पानी खानु होला होइन।
ल सबैको दर्शकको अगाडि म पानी खानु।
मम्मीलाई हो। हस्, धन्यवाद।
हजुर, thank you.